Rubasnews.com.
होइन, कांग्रेस सशक्त रूपमा छैन भन्ने कुरा पनि होइन। हेर्नुहोस्, नेपाली कांग्रेसले अहिले यो कदम असंवैधानिक, अलोकतान्त्रिक, गैर राजनीतिक, बदनियतपूर्ण तरिकाले भएको छ, होइन, सच्याउ भनेर भनिसकेका छ। भनेपछि त सशक्त भने के? ओडासम्म हामी विरोध गरिरहेका छौँ यही कुरालाई लिएर, भने त भइरहेको छ नि। अब 13 गते फेरि सेन्ट्रल कमिटी छ, होइन, 13 गतेपछि हामी बसेर विरोधका कार्यक्रमहरू लिएर आउँछौँ। कस्तो हो सशक्त भनेको?
त्यो चाहिँ के
हामी त गर्दैछौँ त, यही हो नि।
कङ्ग्रेसको गर्न सक्ने क्षमता?
तपाईँहरूले होइन, तपाईँहरूले बिर्सिनुभयो, तपाईँको 62-63 को आन्दोलन या त्योभन्दा 58-59देखि आन्दोलन भएर 62-63 को आन्दोलनलाई मात्रै सम्झिनुहुन्छ तपाईँहरू। 4 वर्ष लाग्यो त्यो आन्दोलनलाई हामीले फाइनल सेप दिन, होइन। अब हामीहरूको चाहिँ के हो भने हामी कुनै पनि उहाँहरूको समूहसित, न त ओली समूहसित न प्रचण्ड माधव नेपाल समूहसित सहकार्य गरेर अगाडि जान खोज्ने, हामी नजाने। हामी हाम्रो पहिचान छ, आइडेन्टिटी छ, होइन, त्यो पहिचानलाई बरकरार राखेर हामी विरोधहरू गरिरहन्छौँ सरकारको। र सरकारको विरोध गर्दाखेरि त्यसमा हामी प्रचण्ड माधव नेपाल समूहलाई पनि हामी भन्छौँ, किनभने यो 2.5 वर्षमा प्रधानमन्त्रीजीले जे जे गलत काम गर्नुभयो संसदबाट, त्यसमा त लाछाप लगाउने जिम्मेवारी त उहाँहरूले पनि लिनुभयो नि त। तपाईँले त्यो सोधेको हो भने हामीहरूको बिचमा त्यस्तो विरोध, अब सेन्ट्रल कमिटीमा त धेरै साथीहरू हुन्छन्, होइन। अब सभापतिजीले जे भन्नुभयो, तपाईँले राख्नुभयो कुरा, त्यसमा म डिनाइ गर्दिनँ, या रामचन्द्रजीले भन्नुभयो त्यसमा डिनाइ गरे होइन। तर एउटा कुरामा त हामी आएका छौँ नि, कमन फ्याक्टर त असंवैधानिक कदम हो भनेर भनेको छ नि त। र सभापतिजी पनि तपाईँको त्यो विरोध सभाहरूमा पार्टिसिपेट गरिरहनु भएको छ नि, होइन। तपाईँको हिसाबले त नगर्नुपर्ने हो, तर गरिरहनु भएको छ नि त पार्टिसिपेट, कि छैन? गाउँपालिका नगरपालिकासम्म जानुभयो नि त, होइन, प्रदेशमा जानुभयो, नगरपालिकामा जानुभयो, सङ्घीय क्षेत्रहरूमा जानुभयो सभापतिजी पनि विरोध गर्नलाई। त विरोध हामीहरूको वैचारिक उसमा चाहिँ फरक छ अलिकति, त्यसमा छैन भन्दिनँ। जस्तो अघि पनि मैले भने, प्रादेशिक संरचनामा कसरी जाने हामी भन्नेमा त्यसलाई विवाद नहुनु, वैचारिक अप्ठ्यारो छ। अब एकातिर ओली ग्रुपलाई, ओलीको सरकारलाई हामी असंवैधानिक भनिरहेका छौँ कदम, होइन, त्यो सरकारसित मिलेर सरकार बनाउनु त राम्रो भएन नि त, कि भयो? भएन नि। त्यसमा त हामीहरूले प्रचण्ड माधव नेपाल समूहसितै मिलेर जानुपर्ने हुन्छ, होइन। त्यसमा चाहिँ नि हामीहरूको बिचमा डिफ्रेन्स अफ ओपिनियन छ।
जस्तो प्रदेशको कुरा गर्नुभयो, हिजो अस्ति मात्रै सञ्चार माध्यममा आइरहेको थियो, अब कङ्ग्रेसले जसले मुख्यमन्त्री दिन्छ त्यतै कङ्ग्रेस जान्छ भन्ने कुरा आइरहेको थियो। कि अब कङ्ग्रेस मुख्य पदको लागि मात्रै जान्छ कि या?
यो म त थिइनँ, त्यो 3 नम्बर प्रदेशमा कुरा भएको होला त्यो, है। तर कसले मुख्यमन्त्री दिन्छ भन्ने इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट के हो भने अहिले ओलीको सरकारले गरेको असंवैधानिक कदम हो भन्ने मान्यता हामी राख्छौँ भने हामीहरूले ओली समूहलाई प्रदेशमा सहयोग गर्नु भएन, सपोर्ट गर्नु भएन र उहाँहरूको सपोर्ट लिएर सरकारमा पनि जानु भएन। मेरो त पर्सनल ओपिनियन त के छ भने हामीले अहिले कसैलाई पनि सपोर्ट नगर्ने, होइन। भोलि उनीहरूले आउँछन् हामीहरूलाई लिनलाई, तपाईँ लिनुहोस् भनिकन। हामीलाई नआएको होइन, उहाँहरूका मानिसहरूले दुइटै ग्रुपले भनिरहेका छन् हामीलाई, बुझ्नु नि। त्यसकारण त्यसमा अलिकति डिफ्रेन्स अफ ओपिनियन छ। त्यसले एकदमै झगडा भएको भनेर होइन, त्यो त वैचारिक हो नि त। एकातिर हामी ओलीजीको विरोध गर्ने अनि प्रदेशमा हामी ओलीजीको सरकारमा हामी जाने या हाम्रो मिलेर ओलीजीको समूहसित हामी मिलेर जाने हो भने त्यो प्रदेशमा कसरी हामीले विरोध गर्छौँ? कुन मोरल नैतिकताले हामी विरोध गर्ने ओली ग्रुपलाई केन्द्रमा, होइन?
त्यसकारण पनि हामीले राजनीतिमा नैतिकता हुनु जरुरी छ भनेर हामी भन्दैछौँ।
त्यसो भए अब वैशाखमा यदि संसद पुनर्स्थापना भएन भने वैशाखमा चुनाव सम्भव छ?
अब प्रधानमन्त्रीजीको भनाइ, निर्वाचन आयोगको भनाइलाई आधारित मान्ने हो भने उहाँहरू एकदम गराउँछु भन्नुहुन्छ होइन, या पुलिस प्रशासनको भनाइ सुन्ने हो भने। तर जसरी अगाडि जाँदैछ यसमा अब टेक्निकल कुरा हेर्नु, एउटा मुद्दा उहाँहरूको के छ भने सूर्यको चिना कसले लिने होइन, सूर्यको चिना जसले पाउँछ नपाउने त फेरि मुद्दा हाल्छ उसले, हो कि होइन? त सूर्यको चिना नै हो उहाँहरूको लागि अहिले इम्पोर्टेन्ट कुरा। र चुनाव भनेको के हो भने सहभागितामूलक पनि हुनु पर्यो। तपाईँको प्रचण्ड माधव नेपालजीले चुनाव सूर्यको चुनाव चिन्ह पाउनु भएन भने उहाँहरूले एक महिनामा भाग लिन सक्नुहुन्छ? एक दुई महिनामा गाह्रो छ नि त। वैशाख त आइसक्यो, वैशाख 17 गते भनेको त मुखमा आइसक्यो। त्यसकारण पनि यो सबै कुराले गर्दाखेरि चुनाव भनेको निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, तर सहभागितामूलक पनि हुनु पर्यो। जति धेरै राजनीतिक दलहरूको सहभागी हुन्छ त्यति राम्रो डेमोक्रेसी हुन्छ। एउटा ठुलो समूहलाई तिमी भागै नल्याऊ भनेर भन्यो भने त हुँदैन। यहाँ चुनाव भएन भने नेपाल चाहिँ नि द्वन्द्वमा फस्छ। होइन, हामीहरूको महाधिवेशनको डेट त अहिले फागुनैमा छ, फागुन 7 गते होइन, 7 8 9 10 भनेको छ, 4 दिन।
महाधिवेशन
अब त्यो सम्भव छैन, फागुनमा गरेर वैशाखमा चुनाव भनेको त त्यो असम्भव कुरा हो नि त। तर संविधानले हामीहरूलाई एउटा लिभरेज दिएको छ, 6 महिना अझ भनेर भनेको छ। भनेपछि भदौ 20 गतेभित्र कि 23 गते कति हो, भदौभित्र भनौँ न, हामीले अधिवेशन गर्न सक्छौँ नि त। वैशाखैमा चुनाव भयो भने पनि गर्न सक्छौँ। कदम कदाचित वैशाखमा चुनाव भएन होइन, र सर्यो त्यो चुनाव, अर्को वैशाख हुने भयो भने पनि हामीले भदौभित्र त्यो चुनाव अधिवेशन गर्न सक्छौँ नि त। त्यसकारण नेपाली कांग्रेसको अहिले अस्तित्वको निम्ति पनि, नेपाली कांग्रेसको अस्तित्वको निम्ति पनि भदौभन्दा पहिले हामीले अधिवेशन गर्नु जरुरी छ।
जस्तै अब कङ्ग्रेसको भातृ सङ्गठनहरू त्यति चलायमान हुन सकेका छैन, यसमा कसको दोष, नेतृत्वको दोष कि कसको दोष देख्नुहुन्छ?
यसमा त नेतृत्वको दोष नि, यसमा त कुनै शङ्कै भएन त। यसमा किन अरूलाई दोष दिने? अधिवेशन टार्दै गएपछि अधिवेशन गर्दा झमेला त आउँछ, विवाद हुन्छ, त्यो विवादैको बिचमा त अधिवेशन गर्ने हो त। निर्वाचनमा नि त मतदाताको नामावलीहरूमा विवाद हुन्छ होइन, काटछाट हुन्छ। नेपाली कांग्रेसको पनि क्रियाशीलको वितरणको कुरा छ, त्यो काटछाट हुन्छ, विवाद हुन्छ। जिल्लामा कमिटी बन्या हुन्छ त्यसको होइन विवाद समाधान गर्ने, त्यहाँबाट पनि सल्टेन भने केन्द्रमा बन्या छ, केन्द्रले गर्छ, त्यसरी गरेर हुन्छ नि त। विवाद सबै सुल्टाएर मात्रै म गर्छु भनेर त हुँदैन, हो कि होइन? त्यसकारण हामीहरूले भातृ संस्थाहरूको अधिवेशन नहुनुमा नेतृत्व पदाधिकारीहरू जिम्मेवार छन्।
जस्तो कि यो 2/3 मत प्राप्त सरकार गठन भइसकेपछि यो 3 वर्षको अन्तरालमा कतिको विकास निर्माणका कामहरू भएका छन्, यसमा तपाईँको टिप्पणी के छ?
खै अब ओलीजीको भनाइ, प्रधानमन्त्रीजीको भनाइ सुन्ने हो भने त विकासै विकास भएको छ भन्नुहुन्छ होइन, तर जनता कतै पनि म त खुसी देख्दिनँ। जनताले धेरै कुराहरू खोजेको छैन, शान्ति सुरक्षा खोजेको छ, मगी नियन्त्रण खोजेको छ, दण्डहीनताको अन्त खोजेको छ, भ्रष्टाचार न्यूनीकरण गर्न भनेको छ होइन, सुशासन देऊ भनेको छ। यो कुनै पनि कुरा दिन सकेन सरकारले। विकास भन्ने कुरा त के हुन्छ भने तपाईँको यो एउटा प्रक्रिया हो, त्यो प्रक्रिया भइरहन्छ विकास त। तर जनताले खोजेको विकास त आफै भइरहेको छ नि त। स्थानीय निर्वाचन जित्नुभयो कोही हार्नुभयो होइन, जे भयो तर विकास त भइरहेको छ नि त स्थानीय तहमा। विकासको प्रक्रिया भनेको चाहिँ नि ओलीजी भए पनि नभए पनि, भोलि अर्को आए पनि नआए पनि, जो हुन्छ त्यसले अलिअलि गरिराखेको हुन्छ होइन। तर बेसी कुरा जनताले खोजेको चाहिँ नि महँगी नियन्त्रण, सुशासन, भ्रष्टाचारको अन्त, दण्डहीनताको अन्त, शान्ति सुरक्षा देऊ, यो केही पनि उहाँले दिन सक्नुहुन्न।
यही विकास निर्माणको लागि भनेर बाह्य लगानीको पनि कुरा आएको छ। जस्तै एमसिसीकै कुरा गरौँ, यो एमसिसी नेपालको हितमा छ कि छैन, या बाह्य लगानी लिएर नेपालमा विकास निर्माण सम्भव छ कि छैन?
हेर्नु, दुईटा कुरा छ। एउटा कुरा अहिलेको विश्व तपाईँको मोबाइलमा सीमित भइसक्यो होइन। एमसिसी ग्रान्टमा दिया हो, यो लोन होइन। बिआरआई चाहिँ नि लोन हो, त्यो हामीले तिर्नुपर्छ। अब कति पर्सेन्ट इन्ट्रेस्ट हुन्छ त्यो आफ्नो ठाउँमा छ है। एमसिसी चाहिँ नि ग्रान्ट हो। अब एमसिसीमा केही बुँदाहरू चेन्जेस गर्नुपर्ने छ भने मैले त अब डिटेल हामीहरूले त पढ्ने कुरा भएन, त्यो त एक्सपर्ट्सहरूले हेर्ने हो। छ भने त्यसमा छलफल गरौँ। तर त्यो त ट्रान्समिसनलाई आखिर तपाईँले अहिले बिजुली बनाउँदै हुनुहुन्छ, उत्पादन हुँदैछ होइन, त्यो ट्रान्समिसन त हुनु पऱ्यो नि त। कहाँ जाने त्यो ट्रान्समिसन? यहीँ पञ्चेश्वर बन्यो भने कहाँ लग्नुहुन्छ बत्ती? त्यो ट्रान्समिसन लाइन त चाहियो नि तपाईँलाई। त्यसै त हावामा त जाने होइन, होइन। त्यसकारण पनि त्यस्ता ग्रान्टहरू अगर पाइन्छ भने कुनै शर्त नजोडिकन, कुनै माने उनीहरूको हामीहरूको यो इन्डो पेसिफिकको शर्त छ भने हामीले मान्न हुँदैन त्यस्ता शर्तहरू होइन, र मान्न हुँदैन। मलाई लाग्छ त्यो छैन पनि। एमसिसी छ भने हामीले सम्झाउने, हामी चाहिँ नि इन्डो पेसिफिकको पार्ट हुँदैनौँ भनेर भने भइहाल्यो। तर एमसिसीको ग्रान्ट जुन दिएको छ त्यो लिनुपर्छ।
त्यसो भए एमसिसी नेपालको हितमा छ, लिनुपर्छ भन्ने हो।
होइन, तपाईँले अझ बुझ्नु भएन। एमसिसीमा केही कुराहरू छन् भने, केही नेपाललाई अहित गर्ने बुँदाहरू छन् भने छलफल गरेर काट्नु पऱ्यो नि त, हटाउनु परेन। यो अहिलेदेखि एमसिसी आजको आजै साइन भएको त होइन।
जस्तै उतापट्टिबाट त एमसिसी संशोधन हुँदैन भन्ने कुरा आएको छ, अमेरिकाले त एमसिसी संशोधन।
कसले? होइन, कुरै गरेको छैन, त्यसै संशोधन हुँदैन भनिदिइराखेका छौँ हामी। कुरा गरेको छ कसैले? गर्छ अमेरिकाले। अगर नेपालको हितमा छैन भनेर हामीले कन्भिन्स गर्नु पऱ्यो नि त। कुनै पनि के हुन्छ भने एउटा कुरा हामीले बुझ्न जरुरी छ। तपाईँले मलाई 100 रुपियाँ दिनुभयो भने तपाईँको कुनै न कुनै स्वार्थ हुन्छ त्यो 100 रुपियाँ दिनेमा, कि हुँदैन? त अमेरिकाको स्वार्थै नभइकन 50 अरब रुपियाँ दियो, अनि 50 अरब रुपियाँ त ठुलो रकम हो नि त एउटा कन्ट्रीले, होइन? केही न केही त होला। त हामीहरूले पनि केलाउनु पर्यो। त्यो स्वार्थ नेपालसित बाजिएको छ भने त लिनु भएन, बुझ्नु नि। तर त्यसमा उनीहरूलाई मनाउन सक्यो, त्यसमा हामीहरूलाई चित्त नबुझेको कुनै क्लजेसहरू छ, धाराहरू छ भने यसमा अलिकति चेन्ज गर भनेर भन्न सकिन्छ नि। छलफल गरेर गर्ने हो नि त। तर त्यसले नेपाललाई फाइदै गर्छ भन्ने मलाई लाग्छ।
जस्तै यो अब नेपालको छिमेकी दुईटा छन्, चीन र भारत, योसँगको यो बिचमा सम्बन्ध कस्तो पाउनुभयो सरकारको?
अब सरकारकोले आफू टिकाउनको लागि उसले सम्बन्धलाई यताउति गरिरह्यो कि त्यो चाहिँ नि घातक हो। यसमा फेरि कम्युनिस्टको सरकार आइसकेपछि यो जुन सी जिनपिङ विचारधाराको स्कुलिङ चाइनिज कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा वर्कसप भयो नि, यसरी सरकार चलाउनुपर्छ, यसरी पार्टी चलाउनुपर्छ, सी जिनपिङको यो हो। त्यसले हामीहरूलाई चिन्तित तुल्याइदियो होइन। किनभने नेपालमा सी जिनपिङ विचारधारा चल्न सक्दैन। नेपालको संसदीय प्रणाली जुन प्रणाली छ होइन, त्यो प्रणाली र उनीहरूको जुन एकदलीय शासन व्यवस्था छ त्यो बिल्कुल भिन्दै हो, बिल्कुल। त्यसकारण त्यो सी जिनपिङ विचारधारा नेपालमा चल्न सक्दैन। त्यो विचारधाराको एउटा पार्ट लियो भने चाहिँ नि हुन्छ। करप्सनमा सी जिनपिङले जे गरेछ नेपालमा गरेछ, त्यो मात्रै गरोस् न, हुन्छ नि त। त्यो पनि नगर्ने। त्यहाँ त करप्सनको एकदम एन्टी करप्सनको भयानक उ छ नि त।
तर सिस्टमै उनीहरूको सिस्टम एकदलीय शासन व्यवस्था छ, हामीहरूको मल्टिपार्टी प्लुरलिजममा छ, बहुलवादमा आधारित छ, होइन? भनेपछि त्यो सी जिनपिङ विचारधारा यहाँ कसरी लागू हुन्छ? र चाइनिजहरूले पनि सी जिनपिङ विचारधारा लगाउन खोजे यहाँ, होइन? माने उत्साहित भएर कम्युनिस्ट पार्टी आयो भनेर। त्यो चाहिँ नि वास्तवमा नेपालको लागि, नेपालीहरूको लागि चिन्ताको विषय थियो, छ, आजको दिन पनि छ। र जसरी चाइनिजहरू त डिप्लोमेसी गर्दाखेरि एकदमै उसमा गर्थे नि त, तर अहिले हेर्नुहोस् त कसरी भइरहेको छ। यो डिजल्भ हुने बित्तिकै तपाईँको उताबाट मान्छे आयो, कसलाई कसलाई भेट्यो, के गर्यो, होइन? एम्बेसडरले घुमिरहेको छ, राष्ट्रपतिलाई भेटिरहनु पर्ने जरुरत थियो। यो सबै कुरा बडा सिरियस कुराहरू छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै भूभाग हो, तर झगडा गरेर संसदमा जथाभावी बोलेर लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भागमा आउने होइन। यसको निम्ति सफ्ट डिप्लोमेसी भन्नुहोस्, होइन, क्वाइट डिप्लोमेसी भन्छ, ट्र्याक टू भन्छ, माने वार्ताद्वारा नै समाधान गर्नुपर्छ। कुनै पनि देशमा जब आखिर नेबरसित नै तपाईँको यो जमिनको झगडा हुन्छ, हो कि त? जमिनको झगडा जब नेबरसित हुन्छ भने त त्यो त डायलगले समाधान गर्ने हो नि त, हामीहरूकै भूभाग हो, त्यसमा कुनै शङ्का छैन। तर dialogue, dialogue and dialogue, more डायलगले नै समाधान गर्नुपर्छ यसलाई। म त केही गरेकै छैन नि त। अब फेरि तपाईँ एउटा कुरा विचार गर्नुहोस्, नेपालको संविधानमा उहाँहरूले नक्सा नै चेन्ज गरे हो, यो सरकारले संसदबाट नक्सा चेन्ज गरे, हामी सबै नेपाली काङ्ग्रेसले पनि साथ दियो, सबैले साथ दिए, भने होल संसद एकातिर भयो, होइन? ठिक छ, त्यो राम्रो हो, त्यसलाई कुनै अन्यथा भन्दै भन्दै नेसनलिजमको त्यो एउटा ऊ हो। तर त्यो इम्बेलमा जुन हामीले राख्यौँ नि नेपालको नक्सा, तपाईँ दुनियाँको कुनै पनि देश हेर्नुभयो भने नि त्यो इम्बेलमा नेपालको माने कुनै पनि आफ्नो देशको नक्सा हुँदैन। तपाईँ मार्क गर्नुहोस्, किन हुँदैन थाहा छ? नेपालकै संविधानको एउटा धारामा के छ भने हामीले कुनै जमिन प्राप्त गऱ्यौँ भने प्राप्त गर्न सकिन्छ नि त, त्यो गाभिन सक्छ, होइन? त्यो हामीहरूको हुन्छ, त्यो चेन्ज गरेर हुनुहुन्छ तपाईँले, त्यसकारण गर्दैन रहेछ। हामीले गरिदियौँ, हामीले सोच विचारी केही पनि नगरिकन गरिदियौँ। माने त्यो हाम्रै भूभाग हो, त्यो संसदबाट पास गर्ने पनि ठिक थियो, त्यो त्यसमा पनि भने नि मैले, त्यो इमेलमा राख्नुपर्ने जरुरत थिएन क्या, हामीले पहिले नै राख्यौँ, त्यही गलत भयो।
जस्तै अहिले कङ्ग्रेसभित्रबाटै हिन्दू राष्ट्रको मुद्दा उठाउनुपर्छ भन्ने माग बढाएको छ, के कङ्ग्रेसले अब हिन्दू राष्ट्रको मुद्दा बोक्छ?
नेपाली कांग्रेस अहिले जे संविधान छ त्यो संविधानलाई टेकेर अगाडि जान चाहन्छ, होइन? तर अब जनताले के खोजेका छन् भन्ने कुरा त संसदबाट पनि चेन्जेस हुन सक्छ। तर यसमा जनमत सङ्ग्रह, किनभने रिलिजन भन्ने कुरा अत्यन्त इमोसनल कुरा हो। त्यो इमोसनल भएकोले के हुन्छ भने तपाईँको यसमा जनमत सङ्ग्रहमा गयो भने चाहिँ नि त्यो देश त एकदम भर्टिकली डिभिजन हुन्छ नि त। जति पर्सेन्ट आओस्, 80% हिन्दू छन् भने 80% आउला, होइन, या 85% आउला, तर त्यसले भोलि रिलिजनमा डिभाइड भयो भने चाहिँ नि कन्ट्रीलाई नोक्सान गर्छ। नेपाली कांग्रेसको अधिवेशन है, नेपाली कांग्रेसको 14औं महाधिवेशन आउन छ, छिटै आउँछ। अब भदौभित्र अधिवेशन गर्नुपर्छ भन्ने अघि पनि मैले भने, होइन? त त्यो अधिवेशनले नयाँ नेतृत्व दिन्छ, त्यो नयाँ नेतृत्वले चुनाव हाँक्छ र त्यो चुनाव जसले हाँक्छ त्यो नयाँ नेतृत्वले दिने हो क्या, राम्रो काम गरेर लिने हो। हामीले यिनीहरू फुट्छन्, फुटेर हामी सरकारमा आउला भन्ने होइन। नेपाली कांग्रेसले राम्रो काम गरेर सरकारमा आउँछ।